झन्डै 11 महिनापछि एउटा नयाँ आइपिओ बजारमा आउँदैछ। 11 महिना जति सेबनको चेयरपर्सन यानि धितोपत्र बोर्डको अध्यक्षको पद रिक्त रहेको थियो, तर नयाँ चेयरपर्सनको आगमनसँगै सेयर बजारमा पनि आइपिओ एफपिओ आउन सुरु भइसकेको छन्। गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले यही पुसको 21 गतेबाट आम सर्वसाधारणहरूको लागि आइपिओ निष्कासन गर्ने भएको छ। यसभन्दा अगाडि मङ्सिर 19 गते नै यस कम्पनीले वैदेशिक रोजगारीको लागि भनेर 2,25,000 किता निष्कासन गरिसकेको थियो। भने आजको यस भिडियोमा रहेर हामी यस कम्पनीको आइपिओ रिभ्यू एवं फन्डामेन्टल एनालाइसिस गर्नेछौँ। यानि यस कम्पनीको आइपिओको बारेमा, यस कम्पनीको बिजनेस मोडल के हो, यस कम्पनीले आइपिओ मार्फत उठाउन लागेको पैसालाई केमा युज गर्नेछ त, यस कम्पनीको पास्ट यानि विगतको फाइनेन्सियल पर्फर्मेन्स कस्तो थियो र अब फ्युचरमा कस्तो पर्फर्म गर्न सक्छ त, यस कम्पनीको म्यानेजमेन्ट कस्तो छ, यस कम्पनीको स्ट्रेन्थ र विकनेस के के हो, र लास्टमा यस कम्पनीको सेयरलाई सर्ट टर्मको लागि होल्ड गर्दा ठिक होला कि लङ टर्मको लागि होल्ड गर्दा ठिक होला त, यी सबै कुराहरूको बारेमा हामी आज यस भिडियोमा जान्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यस कम्पनीको इस्यु क्यापिटल यानि जारी पुँजी 75 करोडको रहेको छ भने कम्पनीले आफ्नो इस्यु क्यापिटलको 30% यानि 30%ले हुन जाने प्रति किता 100को दरमा 22,50,000 किता आइपिओ मार्फत बजारमा ल्याउन लागेको हो, जसमा पनि 10% अर्थात् 2,25,000 किता मङ्सिर 19 गते नै वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि कम्पनीले निष्कासन गरिसकेको छ। त्यस्तै गरी 3%ले हुन जाने 64,500 किता सेयर कर्मचारीहरूको लागि र 5%ले हुन जाने 1,12,500 किता सेयर चाहिँ सामूहिक लगानी कोषको लागि यानि म्युचुअल फन्डको लागि कम्पनीले छुट्याएको छ। अब आउने पुस 21 गतेबाट चाहिँ कम्पनीले आम सर्वसाधारणको लागि यानि जेनरल पब्लिकको लागि 18,45,000 किता सेयर निष्कासन गर्न लागेको हो, 100 रुपियाँ प्रति किता यानि फेस भ्यालुमा। त्यसर्थ कम्पनीले आम सर्वसाधारणबाट कुल 18 करोड 45 लाख रुपियाँ उठाउने अपेक्षा गरेको छ। हाल कम्पनीको चुक्ता पुँजी अर्थात् पेड अप क्यापिटल 55 करोड 50 लाखको रहेको छ, जुन चाहिँ आइपिओ पश्चात 75 करोडको हुनेछ। सो यसरी हेर्दा कम्पनीले आइपिओ निष्कासन गरिसकेपछि कम्पनीमा प्रमोटर सेयर होल्डिङ 70% र पब्लिक सेयर होल्डिङ 30% हुनेछ। यस कम्पनीको आइपिओमा तपाईँले मिनिमम 10 किता र म्याक्सिमम 1 लाख कितासम्म आवेदन दिन मिल्नेछ। यस कम्पनीले लगभग 18,45,000 किता बजारमा निष्कासन गर्दैछ, अर्थात् आवेदन दिने मध्ये 1,80,000 जनालाई मात्र यस कम्पनीको सेयर लगभग पर्नेछ भने बाँकीको हात खाली नै हुनेछ। र हामीलाई के थाहा छ भने 10-12 लाखभन्दा बढीले आवेदन दिन्छन् यसमा, जसको मतलब यस कम्पनीको सेयर पर्ने चान्स 15 देखि 20%को छ। गार्डियन माइक्रो इन्सुरेन्स एक माइक्रो लाइफ इन्सुरेन्स यानि लघु जीवन बिमा कम्पनी हो र यो कम्पनी कम्पनी ऐन 2063 बमोजिम नेपाल सरकार कम्पनी रजिस्टर कार्यालयमा पब्लिक कम्पनीको रूपमा 2079 पुस 11 गते दर्ता भएको हो र बिमा ऐन 2079 बमोजिम 2079 चैत 27 गतेमा लघु जीवन बिमा व्यवसाय यानि माइक्रो लाइफ इन्सुरेन्स गर्ने लाइसेन्स यस कम्पनीले पाएको हो। यस माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको बिजनेस मोडल भनेको ठ्याक्कै लाइफ इन्सुरेन्स कम्पनीको जस्तै हुन्छ। सो यो माइक्रो लाइफ इन्सुरेन्स कम्पनीलाई बुझ्नुभन्दा पहिला हामीले लाइफ इन्सुरेन्स कम्पनीलाई र त्यसको बिजनेस मोडल बुझ्नुपर्छ। लाइफ इन्सुरेन्स कम्पनीले मानिसको जीवन यानि लाइफको इन्सुरेन्स गर्छ। लाइफ इन्सुरेन्स कम्पनीहरूले मानिसहरूको आर्थिक सुरक्षाको लागि यानि फाइनेन्सियल प्रोटेक्सनको लागि विभिन्न इन्सुरेन्स पोलिसीहरू विभिन्न टाइम इन्टरभलको लागि बेच्छ, जस्तै 3 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष, 30 वर्षको लागि पोलिसीहरू जस्तै term life, whole life, endowment life पोलिसीहरू बेच्ने गर्छ र त्यो पोलिसीहरू बेचेर बिमित यानि त्यस कम्पनीको इन्सुरेन्स पोलिसीहरू किन्ने व्यक्तिबाट मन्थली वा इयरली बेसिसमा निश्चित समयसम्म प्रिमियम कलेक्ट गर्दछ। अब लाइफ इन्सुरेन्स कम्पनीहरूले उक्त प्रिमियम मार्फत उठेको रकमलाई share, bond, debenture, fixed deposit लगायतका वित्तीय साधनहरूमा यानि फाइनेन्सियल टुल्सहरूमा इन्भेस्ट गरेर रिटर्न जेनेरेट गर्दछन्। यदि इन्सुरेन्स गरेको अवधिमा बिमितको यानि बिमा गर्ने व्यक्तिको मृत्यु भए वा पोलिसीको टाइम म्याच्योर यानि कम्प्लिट भयो भने उनीहरूलाई पोलिसीको आधारमा एक पुस्तामा पेमेन्ट दिइन्छ र यसरी यो सब खर्चहरू कटाएर plus staff, employee, company manage गरेको खर्च, यो सबै खर्चहरू कटाएर बचेको रकम कम्पनीको प्रफिट हो र यसरी कम्पनीले प्रफिट कमाउँछ। यसको बारेमा थप मजाले जान्न तपाईँले हाम्रो यो भिडियो हेर्न सक्नुहुन्छ, जहाँ मैले लाइफ इन्सुरेन्सको बारेमा राम्रोसँग बुझाएको छु। सो माइक्रो लाइफ इन्सुरेन्स भनेको पनि ठ्याक्कै यस्तै लाइफ इन्सुरेन्स नै हो, तर गरिब तथा विपन्न वर्गको मान्छेहरूलाई लक्षित गरेर बनाइएको हो। यानि यसको बिमा ऐन 2079 बमोजिमकै डिफिनेसन हेर्ने हो भने लघु बिमा भन्नाले न्यून आय भएका आर्थिक, सामाजिक तथा भौगोलिक रूपले पिछडिएका वर्गलाई लक्षित गरी ल्याइएको बिमा भनेर भनेको छ।
र नेपाल बीमा प्राधिकरण अनुसार यस्तो माइक्रो लाइफ इन्सुरेन्स यानि लघु बिमाले बढीमा 5 लाख यानि म्याक्सिमममा 5 लाखसम्मको मात्र बिमा कभरेज दिन पाउँछ। यानि त्योभन्दा बढीको कभरेज चाहिए माइक्रो लाइफ इन्सुरेन्सले दिन सक्दैन, लाइफ इन्सुरेन्स कम्पनीमा जानु पर्यो। तपाईलाई एक्जाम्पल नै दिएर बुझाउनु पर्दाखेरि तपाईले अहिले स्क्रिनमा यस गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको पोलिसीहरू देख्न सक्नुहुन्छ। यानि 5वटा पोलिसी रहेका छन्, जसमा यदि मैले मानिलिउँ यस अन्तर्गतको टर्म लाइफ यानि म्यादी लघु जीवन बिमा एक वर्षको लागि यसको म्याक्सिमम कभरेज यानि 5 लाखको कभरेजको गर्दछु भने तपाईले यहाँ देख्न सक्नुहुन्छ कि मात्र 655 रुपियाँमा मैले 5 लाखको कभरेज पाउँछु इयरली। यानि एउटा गरिब र विपन्न व्यक्तिले एकदमै कम रुपियाँमा यसरी लाइफ इन्सुरेन्स गर्न सक्ने भयो र यसैको लागि बीमा प्राधिकरणले यस माइक्रो लाइफ इन्सुरेन्सको सुरुवात गरेको हो। सो अब लघु बीमा अर्थात् माइक्रो इन्सुरेन्स पनि दुई तरिकाको हुन्छन्, माइक्रो लाइफ इन्सुरेन्स र माइक्रो नन लाइफ इन्सुरेन्स। अहिले आइपिओ निकाल्न लागेको गार्डियन लाइफ लगायत नेपालमा अन्य दुई यानि क्रेस्ट लाइफ र रिभर्टी लाइफ गरेर कुल 3वटा माइक्रो लाइफ इन्सुरेन्स छन् भने 4वटा नन माइक्रो लाइफ इन्सुरेन्स रहेको छन्, जो पनि तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ। अब जसरी माइक्रो लाइफ इन्सुरेन्सले गरिब तथा न्यून आय भएको वर्गको जीवन बिमा गर्छ, त्यस्तै नै वर्गमा रहेका मान्छेहरूको सम्पत्ति जस्तै घर, मोटर गाडी आदिको बिमा गरिदिने काम चाहिँ नन लाइफ माइक्रो इन्सुरेन्सले गर्छ। अब हामीले थाहा पाइसक्यौँ कि यो Guardian micro life insurance life insurance यानि माइक्रो लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत पर्छ भने यस कम्पनीले आफ्नो काम 2079 चैतको 27 गतेबाट मात्र गर्न सुरु गरेको हो। अर्थात् कम्पनी सुरु भएर आइपिओ आउने दिनसम्ममा मोटामोटी 1 वर्ष 9 महिना जति भएको छ। अर्थात् कम्पनी धेरै पुरानो होइन। तर यहाँनिर इन्ट्रेस्टिङ फ्याक्ट के छ भने नेपालको पहिलो माइक्रो लाइफ इन्सुरेन्स नै यस गार्डियन माइक्रो लाइफ इन्सुरेन्स हो। यो बाहेकका क्रेस्ट लाइफ र लिबर्टी लाइफ त झन् यसपछि खोलेका कम्पनी हुन्। यसको कारण के हो भन्दा नेपाल बीमा प्राधिकरणले भर्खरै 2079 साल भदौबाट लघु बिमाको लाइसेन्स दिन सुरु गरेको हो। त्यसैले नेपालमा भएका लघु बिमा कम्पनीहरू सबै 1-2 वर्ष मात्र पुरानो रहेका छन्। त्यस्तै अब यस कम्पनीको कुरा गर्ने हो भने यस कम्पनीको रजिस्टर अफिस मोरङ जिल्ला विराटनगर महानगरपालिका मुनाल पथमा रहेको छ। अहिले यस कम्पनीको अपरेसन र ब्रान्चको कुरा गर्दाखेरि कम्पनी एउटा प्रदेशमा मात्र अपरेट गरिरहेको छ भने कम्पनीको 3वटा ब्रान्च र 18वटा सब ब्रान्च यानि उपशाखा र एउटा एक्सटेन्सन काउन्टर गरी 24वटा स्थानबाट आफ्नो लघु बिमा यानि माइक्रो लाइफ इन्सुरेन्सको कारोबार गर्दै आइरहेको छ। नेपाल बीमा प्राधिकरणको निर्देशन अनुसार माइक्रो लाइफ इन्सुरेन्स कम्पनीहरूले आफ्नो चुक्ता पुँजी यानि पेड अप क्यापिटल 75 करोड पुर्याउनु पर्ने हुनाले यस कम्पनीले आइपिओ इस्यु गरेर चुक्ता पुँजी बढाउन लागेको। सोही कारणले गर्दा नेपालमा रहेका अन्य माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले पनि धितोपत्र बोर्डमा आइपिओ इस्यु गर्ने अनुमति मागेको हामी सेभेनको वेबसाइटबाट हेर्न सक्छौँ। सो अब कम्पनीले किन आइपिओ इस्यु गर्न लागेको थाहा पाइसकेपछि एकछिन कम्पनीले यो उठाएको रकमबाट चाहिँ के गर्नेछ त त्यसबारे पनि हेरौँ। सिम्पली उठाएको 22 करोड 50 लाखमा कम्पनीले 22 करोड 30 लाख जति चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा फिक्स डिपोजिट गरेर राख्नेछ र बचेको 20 लाखले चाहिँ शाखा विस्तार गर्नेछ। सो यसो हेर्दाखेरि कम्पनीले नियामकको निर्देशन भएर मात्रै आइपिओ निकाल्न लागेको हामी देख्न सक्छौँ, न कि थुप्रो ऋण तिर्न वा कुनै घपला गर्नलाई, जुन योभन्दा अगाडि आएका धेरै आइपिओहरूले गर्ने गरेका थिए। र यसको बारेमा मैले भिडियो पनि बनाएको थिएँ, जुन तपाईँले हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ। अब यस कम्पनीको नेटवर्थको कुरा गर्ने हो भने यस कम्पनीको नेटवर्थ 100 रुपियाँको रहेको छ भने आगामी आउने वर्षहरूमा यस कम्पनीले आफ्नो नेटवर्थलाई बढाउँदै लैजाने प्रक्षेपण गरेको छ। त्यस्तै यस कम्पनीको आम्दानीको कुरा गर्ने हो भने यानि ग्रस अन प्रिमियमको कुरा गर्ने हो भने 2079-80मा 1,41,000 बराबरको यस कम्पनीले प्रिमियम उठाएको छ भने 2083-84सम्ममा लगभग 1 अर्ब 24 करोडसम्म यस कम्पनीले आफ्नो ग्रस अन प्रिमियम पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै नाफाको यानि प्रफिटको कुरा गर्ने हो भने कम्पनीले 2079-80मा 17 लाख कमाएको थियो र यो नाफालाई 2083-84सम्ममा 1 करोडसम्म पुर्याउने यस कम्पनीले लक्ष्य लिएको छ। त्यस्तै अब इपिएस यानि अर्निङ पर सेयरको कुरा गर्ने हो भने हाल यस कम्पनीको अर्निङ पर सेयर 0.34 रुपिसको रहेको छ भने आगामी आउने वर्षहरूमा आफ्नो अर्निङ पर सेयरलाई बढाउँदै लैजाने प्रक्षेपण गरेको छ। र यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरा तपाईँले नोटिस गर्नुभयो कि भएन, यस कम्पनीले आफ्नो रेभेन्यू यानि ग्रस अन प्रिमियमलाई म्याथमेटिकली हेर्ने हो भने 1,41,000को रेभेन्यू 5 वर्षमा 1.2 अर्ब पुर्याउने भनेको छ। यानि प्रत्येक वर्ष रेभेन्यू 870%को सिएजिआरले बढ्नु हो त्यो भनेको, जुन लगभग इम्पोसिबल कुरा हो। र त्यसो भए किन कम्पनीले यस्तो पूर्वानुमान गरेको त? यसमा कम्पनीको भनाइ अनुसार कम्पनी स्थापना भएको 1-1.5 वर्ष मात्र भएको र कम्पनीले आफ्नो ब्रान्डिङ, अभिकर्ता तालिम, बिमालेखबारे जानकारी गराउने लगायतका कार्यमा लागेको हुँदा राम्रोसँग अपरेसन चलाउन नसकेको र बेस मात्र बनाउँदै गरेको भनेको छ भने आगामी वर्षहरूमा कम्पनीको व्यापारमा वृद्धि हुने भनेको छ। पहिलो वर्षमा यस कम्पनीले एउटा मात्र इन्सुरेन्स पोलिसी यानि म्यादी लघु जीवन बिमालेख मात्र बिक्री वितरण गरेकोमा हाल कम्पनीले विभिन्न 3वटा अरू पोलिसीहरू थप गरी 4वटा टोटल पोलिसी स्वीकृत गरी बिक्री वितरण गरिरहेको छ। र ती पोलिसीहरू के के हुन् तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। र यही कारणले गर्दाखेरि कम्पनीले आफ्नो रेभेन्यू यसरी आक्रामक रूपमा बढ्दै जाने प्रक्षेपण गरेको हो, किनभने यो कम्पनी भर्खरै मात्र सुरु भएको र यो कम्पनी अहिले आफ्नो सुरुवाती फेजमा छ र यस्तो फेजमा कम्पनीमा एकदमै राम्रो ग्रोथ आउँछ। त्यसकारणले गर्दा पनि कम्पनीले यो प्रक्षेपण गरेको हो। तर त्यसको लागि भने कम्पनीको म्यानेजमेन्ट एकदमै राम्रो र दक्ष हुनुपर्छ। त्यसकारणले अब बुझौँ कम्पनीको म्यानेजमेन्ट चाहिँ कस्तो छ त भनेर। मलाई यस कम्पनीमा सबैभन्दा बढी राम्रो लागेको एस्पेक्ट भनेको चाहिँ यस कम्पनीको म्यानेजमेन्ट नै हो। अर्थात् यस कम्पनीका सञ्चालक समितिमा एकदमै अनुभवी र विज्ञ मान्छेहरू रहेको छन्। बोर्ड अफ डिरेक्टरको अध्यक्षको कुरा गर्ने हो भने त्यस पदमा मिस्टर उदिप श्रेष्ठ हुनुहुन्छ। उहाँ जस्ट 38 वर्षको हुनुहुन्छ, तर उहाँसँग विभिन्न क्षेत्रको एकदमै राम्रो अनुभव रहेको छ। उहाँको एक्सपिरियन्सको कुरा गर्ने हो भने 2009देखि आजको दिनसम्म उहाँ पञ्चकन्या ग्रुपको एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्छ। पञ्चकन्या ग्रुप अन्तर्गत Panchakanya steel, Panchakanya my hydro power, Ducati, Benelli जस्ता बाइकको सोरुम आदि पर्छन्। त्यस्तै उहाँ टर्बो मोटर्स प्राइभेट लिमिटेडमा 2010देखि म्यानेजिङ डिरेक्टरको रूपमा कार्यरत हुनुहुन्छ। उहाँको हाइएस्ट एजुकेसनको कुरा गर्ने हो भने उहाँले सिङ्गापुर म्यानेजमेन्ट युनिभर्सिटीबाट masters of science in entrepreneurship and innovation गर्नुभएको छ। त्यस्तै बोर्ड अफ डिरेक्टर्समा रहनुभएको अन्य सदस्यहरू जस्तै सिए त्रिशाली झुन्झुनवाला, जोसँग 11 वर्षभन्दा बढीको अडिट फर्ममा काम गरेको एक्सपिरियन्स छ। त्यस्तै मिस्टर प्रमोद प्रसाद भट्टराई, जोसँग लगभग 37 वर्षको राष्ट्रिय बिमा कम्पनीमा काम गरेको अनुभव छ। हो, यस्तै एकदम एक्सपिरियन्स मान्छेहरू कम्पनीको बोर्डमा रहेको छन् र अरू बोर्ड मेम्बर्सहरूको विवरण तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। अब यस कम्पनीको सिइओको कुरा गर्ने हो भने उहाँ हुनुहुन्छ मिस्टर चिरायु भण्डारी। पब्लिक एडमिनिस्ट्रेसन अर्थात् जनप्रशासनमा मास्टर्स गरेका भण्डारीसँग इन्सुरेन्स क्षेत्रमा रही विभिन्न तहमा काम गरेको लगभग 4 दशकको अनुभव रहेको छ। नेपाल रिइन्सुरेन्स कम्पनीको प्रमुख कार्यकारी अध्यक्षदेखि प्राइम लाइफ इन्सुरेन्समा नायब सुब्बा भएर काम गरेको आदि थुप्रै अनुभव समेट्नु भएको उहाँले लगभग 44 वर्षसम्म निरन्तर बिमा क्षेत्रमा काम गर्नुभएको छ। सो ओभरअलमा यस कम्पनीको माथिल्लो तहको कर्मचारीहरूलाई हेर्ने हो भने त एकदमै राम्रो र अनुभवी म्यानेजमेन्ट भएको हामी बुझ्न सक्छौँ। अब कम्पनीको मुख्य सेयरहोल्डर यानि मेजर सेयरहोल्डरको कुरा गर्ने हो भने चाहिँ दीपक भट्टसँग 21.43% सेयर, एसजी फिनकर्पसँग पनि 21.43% सेयर, नेप बुल्स क्यापिटलसँग 11.47% सेयर रहेको छ। अरू प्रमोटर्सबारे जानकारी तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। भने ओभरअलमा हेर्दाखेरि चाहिँ म्यानेजमेन्ट वाइज यस कम्पनी एकदमै राम्रो वा भनौँ स्ट्रङ छ। त्यस्तै अब हामी भिडियोको लास्टतिर आइसकेका छौँ, त्यसैले अब कुरा गरौँ हामी हाम्रो लास्ट पोइन्टको बारेमा। सर्ट टर्ममा कुरा गर्ने हो भने यस कम्पनीको नेटवर्थ हाल 100.34 को रहेको छ। त्यसैले सेकेन्डरी मार्केटमा ओपनिङ रेन्ज पाउँदाखेरि यस कम्पनीले 100.34 देखि 301.02 को बिचमा पाउन सक्छ। अनि अर्को कुरा भनेको यस गार्डियन माइक्रो लाइफ इन्सुरेन्स नेप्सेमा लिस्ट हुने पहिलो माइक्रो लाइफ इन्सुरेन्स हो, जसकारण यसको प्राइसले राम्रो मोमेन्टम पाउन सक्छ। यति मात्र नभएर सेकेन्डरी मार्केटमा यसको 30% सेयर मात्र ट्रेड हुनेछ, किनकि 70% त प्रमोटरसँग छ। त्यसकारणले गर्दाखेरि 18 लाख किता मात्र सेयर ट्रेड हुनेछ, जसकारणले गर्दा डिमान्ड सप्लाई भन्दा बढी हुनेछ, जसले पनि सेयर प्राइस बढाउनमा मद्दत गर्ने जस्तो देखिन्छ। त्यसकारणले यसो अब्जर्भ गर्दाखेरि यसको प्राइस 500 प्लस त मजाले जान्छ जस्तो हामीलाई लाग्छ मिनिमममा पनि। अब लङ टर्मको कुरा गर्दा यो कम्पनी भर्खर खोलेको कम्पनी भएकोले फर्स्टको 3-4 वर्षमा चाहिँ यसले डिभिडेन्ड बाँड्नुभन्दा पनि आफूमा नै लगानी गरेर आफूलाई अलि म्याच्योर बनाउनुपर्छ। त्यस्तै नेपालमा हालको अवस्थामा हेर्दा लगभग 44.38% जनतामा मात्र बिमाको पहुँच पुगेको छ र अझ आधीभन्दा धेरै क्षेत्रमा बिमाको पहुँच पुग्न बाँकी छ, जसकारणले गर्दा यदि राम्रोसँग यस गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले आफ्नो बिजनेसलाई सस्टेन गर्ने हो र यही दक्ष म्यानेजरहरूले निरन्तर लगनले काम गरिरहने हो भने यो कम्पनीले लङ टर्ममा मल्टिब्यागर रिटर्न पनि दिनेछ वा दिन सक्नेछ। सो यदि तपाईँलाई लाइफ इन्सुरेन्स सम्बन्धी अझै जान्नु छ भने तपाईँले राइटको भिडियोमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। भने अहिले ब्याङ्कहरूको नन पर्फर्मिङ लोन यत्तिका किन बढिरहेको छ त्यसको बारेमा जान्न मन छ भने लेफ्टको भिडियोलाई क्लिक गर्न सक्नुहुन्छ।
र यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक बटन र सब्स्क्राइब बटनलाई क्लिक गर्न सक्नुहुन्छ। र यदि तपाईलाई यो भिडियो मन परेन वा यो भिडियो बुझ्नु भएन भने तपाईले रिप्लेको बटन प्ले गरेर फेरि यो भिडियो हेर्न सक्नुहुन्छ। धन्यवाद।